आफ्टरनुन दोस्तो। आज चाहिँ मैले लन्चमा चाहिँ नानीहरूको लागि के बनाउँदैछु, सानो सानो आलु हुन्छ नि, त्यसको आलुदम बनाउँछु हो। अनि अझै तपाईँहरूलाई अर्को देखाउँछु। यो चावलको चाहिँ म चाहिँ खिर बनाउँछु। यसको अलिकति भिजाइराखेको, अब खिर बनाउनको लागि रेडी पारेको। अन्त नानीहरूलाई चाहिँ भन्छ नि, मम्मी अर्को बनाऊ, अर्को के चाहिँ बनाइदिनु, चावल भात नखाने अरे हो। त्यसको लागि यो चाहिँ आलुदमको लागि रेडी गरिरहेको छु। पुरीको लागि चाहिँ मैले आटा मुछिसक्यो, अब पुरी बनाउँछु। त्यसको लागि रेडी पारिसक्यो। अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई पकाएको देखाउँछु म। मेरो प्याज गोल्डन भइसक्यो, अब चाहिँ म टमाटर हाल्छु। आज चाहिँ हाम्रो आसामिसको बिहु रहेछ नि, त्यसले गर्दा अलिक मिठो पकाएको। आज चाहिँ हाम्रो बहाग बिहु भन्छ, वैशाख महिनाको। यो चाहिँ पाकिसक्यो मसला। यो चाहिँ लसुन और खोर्सानीको पेस्ट। यो चाहिँ पाकिसक्यो मसला। अब आलु चाहिँ मैले नकाटी बनाएको नि, डल्लो आलु खानु मन पऱ्यो कि, त्यसले गर्दा।
मम्मी, चिनी हाल्ने टाइम आयो।
भक्कु हाल्नु हुँदैन, किनभने बेसी गुलियो हुन्छ कि। यो चाहिँ पाकिसक्यो अब। यो चाहिँ खिरको लागि दुध तातिसक्यो मेरो। अब चावल।
यसले फ्याँकोस्, म मिलाइदिन्छु।
पक्र नि। यो खिरको चावल हालिसक्यो। आलु छिलिसक्यो आलुदमको लागि। अब चाहिँ हाम्रो लास्ट फिनिसिङ हो पुरी। फाइनली मेरो खिर पाकिसक्यो। हाई फ्रेन्ड्स, अब चाहिँ मेरो लन्च पाकिसक्यो। म चाहिँ नानीहरूलाई दिँदैछु। यो हेर्नुहोस् ल, मेरो आजको लन्च कस्तो मिठो पो देख्दैछ है। लाल चाहिँ नचुहाइदिनुहोस्। मेरो ठुलो छोरीको फेभरेट पाकेछ आज। यो चाहिँ मेरो सानो छोरी बिजी खानुमा।
धन्यवाद तपाईँलाई।
यो चाहिँ मेरो बुढाको। लिनु।
यो खिर चाहिँ म भरे भरे खान्छु। मेरो प्लेटै हेर्नुहोस्।
नानी, कस्तो मिठो भयो?
दामी।
दामी भयो। बाई बाई, आजको लागि यति नै हो। अहिलेको लागि तपाईँहरू चाहिँ लाइक गरिदिनुहोस् होला।